टी-२० विश्वकप 2026 को सेमिफाइनलमा पुग्ने चार टोलीको टुङ्गो लागेको छ। अघिल्लो विश्वकपको सेमिफाइनलमा पुग्ने तीन टोलीले यसपालि पनि सेमिफाइनलमा स्थान बनाएका छन्। समूह ए बाट भारत र दक्षिण अफ्रिका तथा समूह बी बाट इङ्ल्यान्ड र न्युजिल्यान्ड जारी टी-२० विश्वकपको सेमिफाइनलमा पुगेका छन्। सन् 2024मा सेमिफाइनलमा स्थान बनाएको अफगानिस्तान जारी प्रतियोगिताबाट भने समूह चरणबाटै बाहिरियो। टी-२० विश्वकप 2026 को पहिलो सेमिफाइनल खेल 4 मार्च तथा दोस्रो सेमिफाइनल खेल 5 मार्चमा हुनेछ। सहआयोजक श्रीलङ्का र पाकिस्तान प्रतियोगिताबाट बाहिरिएपछि नकआउट चरणका सबै खेल अब भारतमा हुनेछन्। यसैबीच आजको यस भिडियोमा टी-२० विश्वकप 2026 को सेमिफाइनलमा पुग्ने चार टोलीको बारेमा विस्तृत चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
आइतबार भएको महत्त्वपूर्ण खेलमा वेस्ट इन्डिजलाई पराजित गर्दै भारत सेमिफाइनलमा प्रवेश भएसँगै टी-२० विश्वकप 2026 को सेमिफाइनल समीकरण पूरा भएको छ। 4 मार्चमा सुरु हुने न्युजिल्यान्ड र दक्षिण अफ्रिका बीचको खेल कोलकाता स्थित इडेन गार्डन रङ्गशालामा बेलुका 7:15 देखि सुरु हुनेछ। प्रतियोगितामा दक्षिण अफ्रिका अपराजित रहँदै सेमिफाइनलमा प्रवेश भएको हो। उसले समूह चरणमा 4 खेल खेल्दा चारैमा जित हासिल गरेको थियो। त्यस्तै दक्षिण अफ्रिकाले सुपर 8मा पनि आफूले खेलेको 3वटै खेलमा विजय हासिल गर्यो। ऊ अघिल्लो टी-२० विश्वकपको उपविजेता टोली पनि हो। विश्वकपको इतिहासमा अहिलेसम्म दक्षिण अफ्रिकाले एकपटक पनि उपाधि हात पार्न सकेको छैन। प्रतियोगितामा अपराजित यात्रामा रहेको दक्षिण अफ्रिका सेमिफाइनलमा उत्कृष्ट प्रदर्शन गर्दै फाइनल पुग्ने लक्ष्यमा हुनेछ। त्यस्तै न्युजिल्यान्डले पनि जारी टी-२० विश्वकपमा ठिकठाक प्रदर्शन गरेको छ। न्युजिल्यान्ड राम्रो रन रेटका आधारमा पाकिस्तानलाई पछि पार्दै सेमिफाइनलमा प्रवेश भएको हो। उसले समूह चरणमा 4 खेल खेल्दा 3मा विजयी तथा 1 खेलमा पराजय बेहोर्यो। सुपर 8मा उसले 1 खेलमा जित, 1 खेलमा हार तथा 1 खेल वर्षाका कारण अङ्क बाँडेको थियो। टी-२० विश्वकपमा न्युजिल्यान्ड पनि अहिलेसम्म ट्रफी विहीन छ। सन् 2021 को विश्वकप फाइनलमा पुगेको न्युजिल्यान्ड अस्ट्रेलियासँग 8 विकेटले पराजित भएको थियो। त्यस्तै घरेलु टोली भारत र इङ्ल्यान्ड बीचको दोस्रो सेमिफाइनल खेल 5 मार्चमा मुम्बईको वानखेडे स्टेडियममा हुनेछ। भारत सबैभन्दा बढी 6 पटक टी-२० विश्वकपको सेमिफाइनलमा प्रवेश भएको छ। समूह चरणमा 4 खेल खेल्दा चारैमा विजय हासिल गरेको उसले सुपर 8मा भने 3 खेलबाट 2मा जित तथा 1मा हार बेहोर्यो। भारत अघिल्लो संस्करणको टी-२० विश्वकप विजेता टोली पनि हो। अमेरिका र वेस्ट इन्डिजमा आयोजना भएको प्रतियोगितामा भारतले फाइनल खेलमा दक्षिण अफ्रिकालाई पराजित गरेको थियो। त्यस्तै भारतले सन् 2007मा आयोजना भएको पहिलो टी-२० विश्वकपको उपाधि पनि जितेको थियो। ऊ आगामी खेलहरूमा पनि शानदार प्रदर्शन गर्दै उपाधि जित्ने लक्ष्यमा छ। त्यस्तै इङ्ल्यान्ड पनि प्रतियोगितामा उत्कृष्ट लयमा छ। ऊ 2016 को टी-२० विश्वकप यता लगातार सेमिफाइनलमा प्रवेश भएको छ। हालसम्म इङ्ल्यान्डले सन् 2010 र 2022 गरी दुई पटक टी-२० विश्वकपको उपाधि उचालेको छ। जारी प्रतियोगितामा इङ्ल्यान्डले समूह चरणमा 4 खेल खेल्दा 3मा जित तथा 1मा हार बेहोरेको थियो। तर उसले सुपर 8मा भने 3 खेल खेल्दा 3मा विजय हासिल गर्यो। तेस्रो पटक टी-२० विश्वकपमा सहभागिता जनाएको नेपाल भने समूह चरणबाटै बाहिरियो। उसले समूह चरणमा 4 खेल खेल्दा 1मा जित तथा 3मा हार बेहोर्यो। तपाईलाई के लाग्छ, टी-२० विश्वकप 2026 को फाइनलमा कुन दुई टोली पुग्लान् त?
Hub International Education, study abroad expert, since 2006.